So hey guys, welcome to back my channel, यानि कि मेरो च्यानलमा स्वागत छ यहाँहरूलाई। आजको भिडियो यस्तो खतरनाक छ, यस्तो खतरनाक छ, तपाईहरू यदि भिडियोमा बनिरहनुहुन्छ भने तपाई युट्युबमा सक्सेसफुल हुनुहुन्छ र तपाई युट्युबबाट पैसा कमाउन सक्नुहुनेछ, किनकि आजको डेटमा धेरै नै युट्युब ट्यालेन्ट भइसकेको छ है गाइज। यो कुरो बुझ्नुहोला, किनकि तपाईहरू पहिला जस्तो छैन युट्युब। अहिलेको युट्युब एल्गोरिथम यस्तो खतरनाक डेन्जरस छ। यदि तपाईहरू बुझ्नुहुन्न कुरा भने यो भिडियोलाई स्किप गरिदिनु होला र जान सक्नुहुन्छ। यो भिडियो सानो युट्युबर यानि कि भर्खर क्रिएटरहरूलाई हो, जस्तै कि म पनि भर्खरको क्रिएटर हो, तर यो भिडियो एकदम इम्पोर्टेन्ट छ साथीहरू। यदि तपाईहरू यो भिडियो हेर्नु भएन भने तपाईहरू युट्युबमा सक्सेस हुनुहुन्छ, तर धेरै ढिलो। यो भिडियो देखेर तपाई युट्युबमा काम गर्नुभयो भने एकदम नै सक्सेसफुली 2-3 महिनामै ड्राइङ। गाइस, अहिलेको भिडियो यस्तो खतरनाक छ, यस्तो खतरनाक, यस्तो खतरनाक कि तपाईहरू यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र भिडियोलाई पुरा हेर्नुहोस्, मजाले बुझ्नुहोस् कसरी के हो प्रसङ्ग के हो भनेपछि भिडियो भ्युज इन्क्रिज र वाच टाइम दुईटैको बारेमा छ यो, किनकि भ्युज भएपछि वाच टाइम त पक्कै आउँछ भन्ने सोच छ, सब्सक्राइबर पनि बढ्छ। लास्टमा बताउने छु यो सबै ट्रिक। भिडियोमा मजाले बनिरहनु होला, मजाले हेर्नुहोला। तपाईहरूलाई म धेरै त भन्नै सक्दिनँ, 2-3 महिनामै तपाईलाई सक्सेसफुल युट्युबर बनाइन भने मेरो भिडियो नहेर्नु होला कहिले नै। अब भिडियो गर्छौँ सुरु है गाइस। यो भिडियोको प्रसङ्ग how to increase views and watch time, यानि कि कसरी हामी भ्युज र वाच टाइम इन्क्रिज गर्न सक्छौँ हाम्रो च्यानल यानि कि भिडियोमा। तपाईहरूलाई यो कुरा म भन्न गइरहेको छु गाइस। साथीहरू, यस्तो छ, आज 2025 मा यदि तपाईहरू हल्का गल्ती मिस्टेक गर्नुभयो भने च्यानल डिमोनिटाइज हुन्छ, यानि कि भ्युज आउँदैन, ठप्प हुन्छ। त्यसैले तपाईहरू भिडियोलाई पुरा हेर्नुहोस् र बुझ्नुहोस् गाइज। अब भिडियोमा जाउँ है, किन भ्युज र कसरी भ्युज अनि वाच टाइम बढाउन सक्छौँ हामी। त पहिला कुरो के छ भने तपाईहरू जुन काम गर्दा पनि यदि आफ्नो मन, दिमाग र जीव ज्यान लगाएर गरेपछि जुन काम पनि सफल हुन्छ, त्यस्तै यो हो साथीहरू। सुरुमा आउँछ भिडियो, हैन? भिडियो कसरी बनाउने, के गर्ने, सबै कुरो थाहै छ तपाईलाई, तर कस्तो बनाउने त्यो कुरो थाहा छैन। त्यसैले भिडियो एकदम राम्रो बनाउने, एट्र्याक्टिभ बनाउने, किनकि तपाईको भिडियो देखेर मान्छेहरू वाउ यो भिडियो रहेछ भन्ने सोचमा बनाउनु पर्छ भिडियो। साथीहरू, यस्तो कुरा बुझेर भिडियो बनाउनु भयो भने तपाईको च्यानल एक्ज्याक्टली ग्रो हुन्छ र तपाई छिटै नै मोनिटाइज गर्न सक्नुहुनेछ। अब भिडियोमा आउँछ प्रसङ्ग, भिडियो कसरी बनाउने। भिडियो अब तपाईलाई थाहा छ, मोबाइल क्यामेरा के के बाट बनाउने सबै कुरा थाहा छ, सबैलाई थाहा छ, तर कसरी बनाउने भन्दा पछि तपाईहरू भिडियो यसरी बनाउने कि मान्छेले भिडियो देख्ने बित्तिकै भनोस् कि वाउ यो भिडियो त रहेछ यार, कामको रहेछ। यस्तो यस्तो किसिमको भिडियो बनाउनुपर्छ तपाईहरु। क्यामेराको ऊ छैन, क्यामेरा हुन त जरुरी छ, तर अहिले सुरुमा छैन, सुरुवातमा छैन। पछि पछि त के के हुन्छ, के के हुन्छ, क्यामेरा हुन्छ, स्टुडियो हुन्छ, जे जे हुन्छ सबै हुन्छ, त्यो पनि इन्कम गरेपछि। तर अहिले इन्कम छैन, त्यतिखेर तपाईलाई म सिकाउन गइरहेको छु भिडियो एकदम एट्र्याक्टिभ। अल्गोरिथमलाई लाग्यो, अहिलेको अल्गोरिथम धेरै नै चलाक छ गाइस। भिडियो बनाएर राख्यो भने तपाईहरु अगाडि बढ्नुहुन्न, किनकि अल्गोरिथमको सिस्टम बुझ्नुपर्छ साथीहरु। सिस्टम के भइरहेछ उहाँ, यदि सिस्टम बुझ्न तपाईहरु थाहा छैन भने म जानकारी गराउँछु। तपाईहरु धेरै सिस्टम हुन्छ, जस्तै कि युट्युब सर्च सुजेसनमा जानुहोला, त्यहाँबाट ट्रेन्डिङ गुगल सर्चमा पनि हुन्छ, धेरै कुरामा हुन्छ। यो यसको भिडियोमा बनाउँछु, तर अहिले यो भिडियोलाई तपाई बुझ्नुहोस् कसरी भ्युज ल्याउने, भिडियो एकदम एट्र्याक्टिभ बनाउने है। भिडियो 4K camera, ट्याक्क क्यामेरा भन्दा नि माइक एकदम बोली, जस्तै कि आवाज एकदम राम्रो हुनुपर्छ गाइज। राम्रो आवाज भएपछि सबैले तपाईको आवाजमा मान्छेहरू एट्र्याक्टिभ हुन्छन्। आवाज यस्तो बनाउनुस्, एकदम दमदार बनाउनुस्, एकदम इफेक्टिभ बनाउनुस् आवाजहरू। र फेस त अब कसैको कस्तो छ कसैको कस्तो छ, तर फेस पनि एकदम क्लियरलिटी देखाउनुस् क्यामेरामा। क्यामेराको अगाडि आउनुस्, मजाले भिडियो बनाउनुस्, नडराउनुस् तपाईहरु यस्तो हो उस्तो हो भनेर। यो भिडियो सानो क्रिएटरको लागि हो, म जस्तो सानो, त्यसैले म पनि सानो छु, तै पनि सानोलाई सिकाइरहेको छु। यस्तो हुनुपर्छ गाइज। अब म भन्दा धेरै सिनियर हुनुहुन्छ तपाईहरु, तै पनि म हल्का भन्छु, तर सिनियर पनि मेरो भिडियो हेरिदिनु होला, कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला र सहयोग पनि गरिदिनु होला। भिडियो एकदम एट्र्याक्टिभ बनाउनु, एचडी फेचडी त थाहा छैन, तर एकदम एट्र्याक्टिभ बोली एकदम लागोस् कि मान्छेले तपाईको भिडियो 2-10 सेकेन्ड हेरेपछि तपाईलाई यस्तो उ गरून् कि तपाई हुनुहुन्छ युट्युबर नम्बर 1, त्यस्तो सोचको भिडियो बनाउनुस् हैन। टाइटल डिस्क्रिप्सन एकदम फ्रेन्डली, टाइटल डिस्क्रिप्सन एकदम एसईओ फ्रेन्डली राख्नुस् गाइज। यस्तो छ है गाइज। तर भिडियो राम्रो बनाउनुस् हैन। त्यसपछि टाइटल डिस्क्रिप्सन एकदम एट्र्याक्टिभ, जसले थम्बनेल बनाउने बित्तिकै ट्याक्क थिच्यो थम्बनेलमा भिडियोमा पुग्यो, भिडियोमा पनि एकछिन रुक्यो, भिडियोमा एकछिन रुक्यो, यस्तो लागोस् उसलाई यो भिडियो रहेछ, म त हेर्नुपर्छ है भिडियो भन्ने लागोस्, त्यस्तो खालको भिडियो बनाउनुस् गाइज। त्यस्तो खालको भिडियो बनाउनुस् जस्तै कि लाग्यो कि म यो भिडियो हेरेपछि म आफ्नो करियरमा अघि बढ्छु, सबै चिज गर्छु भन्ने कुरो लागोस्, त्यस्तो बनाउनुस् भिडियो। अनि थम्बनेल टाइटलमा ट्याक्स यस्तो लेख्नुहोस्, 2 4 2 4 6 6 शब्दमा, तर एकदम हाइलाइट खालको लागोस्, देख्ने बित्तिकै ओ छ यो भिडियो कामको, ट्याक्क क्लिक गरोस् भिडियोमा पुगोस्, त्यस्तो खालको बनाउनुहोस्। अनि डिस्क्रिप्सनमा त्यो भिडियोमा के बनाउनु भएको छ त्यसको समरी लेख्नुहोस्, विश्लेषण लेख्नुहोस् हल्का, म यो भिडियोमा यो भनिरहेको छु, मेरो भिडियो यो छ भनेर लेख्नुहोस्, त्यस्तो खालको भिडियो बनाउनुहोस्। अनि टेक्स्टहरू यस्तो राख्नुहोस् जो कि त्यो टेक्स्ट युग युगसम्म यानि कि जन्म जन्मसम्म सर्चमा आओस्, सर्चेबल यो किवर्डहरू, सर्चेबल किवर्डहरू, जस्तै वाच टाइम कसरी बढाउने, मोनिटाइज कसरी गर्ने, मोनिटाइज अप्लाई कसरी गर्ने, 4000 घन्टा वाच टाइम कसरी पुरा गर्ने, यस्तो यस्तो खालको ट्यागहरू राख्नुहोस्। यस्तो राखेपछि तपाईलाई धेरै नै भ्युज मिल्नेछ र सर्चमा पनि आउनेछ। यस्तो लागोस् कि मान्छेले जे सर्च गरे पनि तपाईको भिडियो फेट्टा गरी आओस्, त्यस्तो खालको बनाउनुहोस्। अनि टाइटल डिस्क्रिप्सन यस्तो भयो हैन। अब भिडियोमा इन्ट्रोमा यस्तो गर्नुहोस् कि तपाईको इन्ट्रो 60 सेकेन्डको भए पनि मान्छेलाई यस्तो राखोस् कि यो मान्छेले ट्याक्क त्यहाँ भिडियोमा रोकेर 60 सेकेन्डभन्दा माथि रोकोस्, त्यस्तो खालको इन्ट्रो बनाउनुहोस्। इन्ट्रोमा बनाइसकेपछि अब तपाईँ के के कुरामा आफ्नो भ्युवर्सलाई तान्न सक्नुहुन्छ त्यस्तो खालको बनाउनुहोस्। मजाले तपाईको भ्युज एल्गोरिथमले तपाईको जस्तै भ्युज कस्तो छ के छ सबै कुरा थाहा पाउँछ। तपाईलाई धेरै लामो समयसँग हेरेर बस्नुहुन्छ भने तपाईलाई अल्गोरिथमले भन्छ कि यो एक्टिभ छ, यो राम्रो छ, त्यसैले रिकमेन्डेसन गर्छ, तपाईको भिडियोलाई हजारौँसम्म पुर्याउँछ। त्यसैले एकदम रिकमेन्डेसन खालको भिडियो बनाउनुहोस्, राम्रो बनाउनुहोस् हैन, एकदम एट्र्याक्टिभ लागोस् कि यो भिडियो मेरो कामको छ भनेर, यस्तो किसिमको भिडियो बनाउनुहोस्। जस्तै मेरो भिडियो हेरेर तपाईहरू सिक्न सक्नुहुनेछ, A to Z कुराहरू सिक्न सक्नुहुनेछ युट्युबबाट पैसा कमाउने। तपाईहरू भिडियोमा हेर्नुहोला, बन्नुहोला मजाले र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो दुईटै हाल्नुहोस् हैन, सानो लङ र सर्ट दुईटै हाल्नुहोस्। सर्टले के भन्छ भने सर्टमा यस्तो हाल्नुहोस् हैन, सर्ट भिडियोमा यस्तो हाल्नुहोस् कि ट्रेलर जस्तो, जस्तै कि ट्याक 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 हल्का हल्का यस्तो पुरै भिडियोको सारांश निकालेर सर्टमा हाल्नुहोस्। सर्टमा लगाइदिनुहोस् भिडियो लिङ्कमा तल छ फुल भिडियो हेर्नको लागि तपाईँ यो लिङ्क क्लिक गरेर फुल भिडियो हेर्न सक्नुहुनेछ। त्यस्तो खालको ट्रेलरमा सर्ट भिडियो राख्नुहोस् ताकि लागोस् कि यो भिडियो छ कामको, अनि मान्छे क्लिक गरेर हेरुन्। त्यतिखेर तपाईँको अल्गोरिथमले समात्छ कि हो यो रहेछ, यसको भिडियो रहेछ दमदार, अनि उसले रिकमेन्डेसन गर्छ हजारौँ लाखौँ करोडौँमा। त्यस्तो खालको भिडियो बनाउनुहोस् साथीहरू। यस्तै हो, के गर्ने, हामी पनि नयाँ, आफूहरू पनि नयाँ, त्यसैले म तपाईँहरूलाई पनि सिकाउँछु, आफू पनि सिक्छु, सँगसँगै मेरो सँगै सँगै तपाईँहरूलाई पनि लाग्छु। म मात्र एक्लै जाने होइन, यो मलाई सोच्नुहोस्। म सम्पूर्णलाई साथमै लाने हो, आफ्नो साथमै छोड्ने होइन। पछाडि कि म ठुलो भइहाल्यो भने तपाईँलाई छोड्ने होइन, म तपाईँलाई साथमा लाग्छु। त्यसैले म तपाईँलाई सिकाउँदै गर्छु। भिडियो कस्तो लाग्यो, मन परेपछि भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकन थिच्नुहोला। बेल आइकन पनि अलमा थिचिसकेपछि तपाईलाई मेरो भिडियो सबभन्दा पहिले जान्छ। यो कुरा ध्यानमा राख्नुहोला साथीहरू। अब भिडियो लामो हुन्छ, यहीँ नै टुङ्ग्याउँ, त्यसको लागि बिदा चाहन्छु। अर्को भिडियोमा आउने नै छौँ, तबसम्मको लागि बाई बाई। अर्को भिडियो पनि राम्रो नै हुनेछ, त्यसको लागि bye bye. Thank you so much हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। र अब यो भिडियो यहीँ नै टुङ्ग्याउँ। हस्त, बाई बाई, जय नेपाल, बाई बाई।